आज हामी साँच्चै रातभरि निदाउन सकेका छैनौँ। पहिरो त्यहाँ गयो, तर हाम्रो मनमा घाउ लाग्यो, चोट लाग्यो। अहिलेलाई यो 2000 तपाईँहरूले त्यहाँ पुर्याइदिनु होला।
पक्कै पनि सहयोग भनेको कुनै सानो कुनै ठुलो हुँदैन।
परेको घाउमा मलम लाउनलाई तपाईँ आउनुहोस्, त्यो घाउमा नुन छर्किने काम चाहिँ तपाईँले नगरिदिनुहोस्। फेरि पनि आउनुहोस्, तपाईँहरूलाई फेरि स्वागत छ हामी स्थानीय बासिन्दाको तर्फबाट।
अवश्य।
Welcome है बारबिसे।
धन्यवाद, thank you. अब यो खाना त नओढाएको भए पनि हुन्थ्यो यो।
नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, म अर्जुन विष्ट। यतिखेर हामी बाह्रविसे नगरपालिकामा रहेका छौँ। विगत 2 दिनदेखि जुन बाह्रविसे नगरपालिका वार्ड नम्बर 5 मा पहिरोले त्यहाँ घरहरू डुबाएको थियो, त्यो क्षेत्रमा गएर हामी अहिले यो ठाउँसम्म यो ठाउँमा आएर बसिरहेका छौँ। केही त्यहाँका स्थलगत रिपोर्टहरू हामीले सार्वजनिक गरिसकेका छौँ र पछिल्लो समय यहाँ अहिले हामीले बसिरहेको क्रममा पुण्य सर यहाँ आइपुग्नुभयो काठमाडौँदेखि र पुण्य सरसँग कुराकानी गर्दा उहाँको चाहिँ केही समस्या परेको कारणले तत्काल यहाँबाट काठमाडौँ रिटर्न भइहाल्नुपर्छ भन्ने खबर हामीलाई प्राप्त भयो र पुण्य सरले केही सहयोग रकम बोकेर आउनु भएको थियो काठमाडौँबाट, त्यो पीडितहरूलाई दिनु पर्यो, पीडितहरूलाई थोरै भए पनि त्यो घाउमा मलम लगाउनु पर्यो भनेर। तर उहाँसम्म उहाँ पुग्नु भएन। यो उहाँ नपुग्दै बाटैमै उहाँलाई केही दुःखद समाचार अथवा केही समस्या परेको कारणले उहाँ रिटर्न हुँदै हुनुहुन्छ र म यो विस्तृत रूपमा के हो, उहाँ के दिँदै हुनुहुन्छ, किन आउनु भएको थियो र किन फर्किँदै हुनुहुन्छ भन्ने यावत कुरा म उहाँसँग नै बुझ्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ त्यो जस्ताको जस्तै तल भिडियो तल कमेन्टमा लेख्न नबिर्सिनु होला भन्दै म पुण्य सरलाई स्वागत गर्न चाहन्छु। पुण्य सर, स्वागत छ।
धेरै धेरै धन्यवाद। नमस्कार पत्रकार साथीहरू।
तपाईँ काठमाडौँदेखि अहिले यहाँसम्म आउनु भएको छ, कतिखेर हिँड्नु भएको थियो काठमाडौँदेखि?
खासमा हामी हिजै हिँड्न खोजेका थियौँ। उहाँ मेरो भाइ साथी, शुभ नाम आफ्नो एकचोटि
मेरो नाम निकमार थिङ हो।
हो, थिङ भाइ र म हिजो दिउँसोतिर त्यहाँबाट हिँड्न खोजेका थियौँ। पानी धेरै पर्यो, फेरि उहाँको बच्चालाई एकदम सन्चो छैन र भाउजूले पनि नजानु भनेर निकै कर गरेको हुनाले उहाँ हिजो आउनु नपाउनु भएको अवस्था र मेरो आफ्नो बाइक थिएन, उहाँसँग लिफ्ट लिएर आएको। र आज बिहान खास गरी दुईजना सञ्चारकर्मी मित्रहरूसहित सञ्जीवनी च्यानलको साथी सन्तोषजी, योर स्टोरीको साथी विष्णुजी सहित हामी दुईवटा बाइकमा यहाँ आयौँ। दुःखका साथ भन्नुपर्छ, म मेन घटनास्थलमा पुगेर, जम्ममै पुगेर अहिले गर्न त के सक्थेँ र त्यो पीडित परिवारलाई, शोकमग्न परिवारलाई हार्दिक श्रद्धाञ्जली भनौँ र अरू पीडित परिवारहरूलाई जो वेदना परेको छ, पीडा परेको छ, उहाँहरूको घाउमा मलमपट्टि लगाउँ, आश्वासन केही दिउँ र केही समयपछि हामी अवश्य नै आउनेछौँ। हामी बाबुराम तामाङजी, त्यसपछि जनआन्दोलनको घाइते नरनाथ गौतमजी सहित हामी व्यवस्थित तरिकाले व्यवस्थित राहत लिएर हामीले जे जति सक्छौँ त्यति गर्छौँ भन्ने प्रतिबद्धताका साथ म त्यहाँ पुग्ने एउटा सङ्कल्प लिएको थिएँ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि हिजो घोषणा गर्नुभएको छ कि हामी सक्दो राहत दिन्छौँ, सकेको गर्छौँ भनेर। नेपाल सरकारलाई पनि हामी भन्न चाहन्छौँ, एकदमै त्यहाँ क्षतिपूर्ति दिने, विस्थापितहरूलाई यथोचित स्थानमा स्थानान्तरण गर्ने, राहत दिने काममा अविलम्ब खटाइयोस् प्रशासनलाई र त्यहाँ सक्दो क्षतिपूर्ति राहत दिइयोस्। अब हेर्नुहोस्, मृतकहरू जो पहिरोमा पुरिनुभयो, वास्तवमै हामी दिनको भोक न रातको निन्द्रा भएका छौँ। साँच्चै शोकमग्न यात्री भएर यहाँ आएका छौँ। र तपाईँलाई अर्को कुरा पनि म भन्न चाहन्छु कि 100 इयर्स अफ सलिट्युडका लेखक ग्याब्रियल गार्सिया मार्केजको शब्द मलाई सापट गर्न मन लाग्यो कि मानवीय संवेदनाभन्दा सर्वोच्च संवेदना कुनै पनि छैन। र आज हामी साँच्चै रातभरि निदाउन सकेका छैनौँ। पहिरो त्यहाँ गयो, तर हाम्रो मनमा घाउ लाग्यो, चोट लाग्यो, हामी बेचैन भएका छौँ। र अहिले के सकिन्छ र यसो कास्टिङ कृष्णको घरमा आउँदा सुदामाले कनिका ल्याएका थिए। पुण्य गौतम र थिङजीको तर्फबाट सानो एउटा एमाउन्ट हामी यहाँ सहयोग गर्छौँ र म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि छिटोभन्दा छिटो हामी फेरि यो ठाउँमा आएर घटनास्थलमा पुगेर हामी अलि राम्रै सहयोग गर्नेछौँ। यो एउटा कास्टिङ मात्रै हो। हाम्रो सहयोग दुईजनाको तर्फबाट अहिलेलाई 2000 छ। तपाईँहरू कृपया जुन ठाउँमा पुग्दै हुनुहुन्छ तपाईँहरूसँग मेरो मन पनि त्यहीँ पुग्छ भनिदिनु होला। पुण्य गौतम दाई आउनुभएको थियो, उहाँले अहिले धेरै सक्नुभएको छैन। आनासकी मानामुठी यसो जे जति सक्नुभएको छ यो घाउमा लगाउने मलमको खर्च मात्रै हो भनिदिनु होला। पछि हामी व्यवस्थित ढङ्गले काजी विजय बस्नेत, त्यसपछि नरनाथ गौतम, बाबुराम जी सहित विकास विष्टजी सहित हामी एकदमै व्यवस्थित तरिकाले आएर मद्दत गर्नेछौँ। अहिलेलाई यो 2000 तपाईँहरूले त्यहाँ पुर्याइदिनु होला।
पक्कै पनि सहयोग भनेको कुनै सानो कुनै ठुलो हुँदैन। आफ्नो स्वतःस्फूर्त रूपमा मनले चाहेको, आफूले आफ्नो क्षमता अनुसार भ्याएको तपाईँले गर्नुभयो र यो तपाईँले गर्नुभएको सहयोग हामी त्यो उचित स्थानसम्म पुगेर जो खास वास्तवमा पीडित हुनुहुन्छ उहाँहरूलाई यो हस्तान्तरण गर्नेछौँ तपाईँको नामबाट। म त्यही भन्न चाहन्छु।
अलिकति कन्फ्युजन नहोस्, उहाँ साथीले उहाँको ससुराली पनि यही रहेछ, उहाँ त झन् हिजै आउनको लागि हुरुक्क हुनुभएको, के समस्या परेर चाहिँ हामी फर्किँदैछौँ, कस्तो अवस्था पर्यो त्यो भनिदिनु होला।
अलिकति त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
हजुर, समस्या चाहिँ हिजो नै तपाईँको बच्चाले भोमिट भइरहेको थियो, हस्पिटलमा गएको थिएँ। अनि हिजो नै नत्र बेलुका आउनु लागेको थिएँ। अनि आज तपाईँको फेरि त्यो त्यस्तो भयो भनेर चाहिँ खबर गर्यो।
अहिले तत्काल
हजुर, अहिले तत्कालीन त्यस्तो भयो अरे, अनि त्यो भएर जानु खोजेको।
ए ल ठिक छ। त्यहाँबाट यदि तपाईँको घरमा पहिले नै जानकारी थियो भने यहाँसम्म आउनु हुन्थेन जस्तो लाग्छ मलाई। यति लामो यात्रा तय गरिसकेपछि अकस्मात तपाईँले फर्किनु परिरहेको छ, एउटा दुःखको कुरा भनौँ। तपाईँको यदि त्यति ठुलो मन नहुँदो हो त तपाईँ पक्कै पनि यो झरीको यात्रा तय गर्दै यति टाढासम्म पुग्नुहुन्थेन। तपाईँले एउटा ठुलो मन बनाएर आउनु भएको थियो, तर त्योभन्दा पनि झनै आफ्नो घर परिवारमै अझै समस्या आएको कारणले तपाईँ तत्काल फर्किँदै हुनुहुन्छ। अब तपाईँको यात्रा शुभ रहोस् त्यही भन्न चाहन्छु। र अन्तिममा यहाँ एकजना स्थानीय हुनुहुन्छ, उहाँले पनि केही छेउमै केही समस्या परिरहेको छ, यहाँ पनि बाढी पहिरो गइरहेको छ भन्ने कुरा जानकारी गराउनु भएको छ। र पुण्य गौतमजी त्यहाँसम्म पनि जाने कुरा गर्दै हुनुहुन्छ, के छ?
म पुग्छु त्यहाँ, पुग्छु।
के भएको छ खासै त्यो ठाउँमा चाहिँ?
उहाँ मित्र छ, त्यहाँ पुग्छु अहिले।
जम्बू भन्ने ठाउँमा चाहिँ मानवीय धनजन सबै क्षति भएको हो होइन। अनि यो तल खागदल भन्नेमा चाहिँ अब माथि गाउँले समाचार पठाएपछि, सूचना दिएपछि चाहिँ मान्छे भाग्न सफल भएको हो, नत्र त्यहाँ पनि ज्यानको क्षति चाहिँ हुन्थ्यो। त्यही भएर अहिले यहाँ धनको मात्रै क्षति भयो, ज्यानको क्षति भएन। र उहाँहरूले अब जुन सहयोग गर्नुभयो, तपाईँले भन्नुभयो जस्तो अब सहयोग भनेको सानो ठुलो सबै बराबरी हो। अब तपाईँले सहयोग गर्नुभएकोमा म दुःखी पीडित परिवारकोबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु। र तपाईँले जुन प्रतिबद्धता दिनुभयो, आउने प्रतिबद्धता दिनुभयो, तर आएन भने यो दुःखी पीडितलाई जिस्काएको जस्तो नहोस्।
हजुर, धन्यवाद।
यो साँच्चै नै दुःख परेको घाउमा मलम लाउनलाई तपाईँ आउनुहोस्, त्यो घाउमा नुन छर्किने काम चाहिँ तपाईँले नगरिदिनुहोस्। फेरि पनि आउनुहोस्, तपाईँहरूलाई फेरि स्वागत छ हामी स्थानीय बासिन्दाको तर्फबाट र दुःखी तर्फबाट तपाईँ आइदिनुहोस्, म यही भन्न चाहन्छु।
अवश्य आउँछौँ हामी। हुन्छ, हुन्छ।
हस्, अन्तिममा केही भन्नु छ पुण्यजी?
ल, तपाईँहरूको पनि यात्रा शुभ रहोस्, टाइममै पुग्नुहोस्। मौसम यस्तो खराब छ, खोला नालामा बाढी उर्लिएको छ, यो असारे भेल तर्दै तपाईँहरू त्यहाँ जाँदै हुनुहुन्छ र हाम्रो पनि पीडित परिवारलाई हार्दिक संवेदना सुनाइदिनु होला र तपाईँहरू पनि सही सलामत काठमाडौँ आउनुहोला सहयोग गर्न। र म अहिले सोसियल मिडियाका साथीहरूलाई के भन्न चाहन्छु भने, अघि हामी यात्रारत रहँदा त्यहाँ गुरुजीले, ड्राइभरले के भन्नुभयो भने, यहाँ माथि जुरेमा भयङ्कर ठुलो पहिरो गयो, त्यतिखेर कोही कसैको हाडखोड रहेन, सबै सत्यानाश भयो। 100 कतिजना त्यतिखेर क्षति भयो, त्यो भूकम्पभन्दा अगाडि लगभग 1-1.5 वर्ष अगाडि हो, जुरेको पहिरो भयो।
155 जना।
हेर्नुहोस्, त्यतिखेर सबै सहयोगको लागि सरकारको मुख ताक्नु पर्थ्यो। निजी क्षेत्रका पनि केही कल्याणकारी दयालु मान्छेहरू, कोही कृपालुजी महाराज दयावन्त पल्टिएर होइन, त्यस्ता स्वैच्छिक ढङ्गले सहयोग गर्नेहरू आयो होलान्। तर आज 10,000 हात्तीको बल बोकेको यो महाबली भीमसेन वा हनुमानजी जस्तो मिडिया अथवा तपाईँहरू नारद मुनि भन्दा पनि चलाख मिडिया कर्मीहरूले एकैछिनमा थाहा पाइदिनु भयो। आज तपाईँहरूको क्याम्पेनको कारण देश विदेशबाट सहयोगी मन र सहयोगी हातहरूले मद्दत गरिरहनु भएको छ। र म फेरि पनि भन्न चाहन्छु, हरेक सहयोगी मन भएका, सहयोगी हात भएका, धन पनि भएका, मन पनि भएका, अझ ज्यादा मन भएका साथीहरूले मुठी खोलेर जे जति सकिन्छ आफ्नो खाजा खाना, लत्ता कपडाको खर्च पनि कटाएर तपाईँहरू चारधाम तीर्थ बरु पछि जानुहोला यदि आध्यात्मिक हुनुहुन्छ भने। अनि कतिवटा गाई दान गर्ने विषयमा तपाईँहरूले यसो रिठे झाँक्री आफ्ना ज्योतिषलाई देखाइरहनु भएको होला, त्यो पनि पछि गर्नुहोला। अहिलेको लागि चाहिँ then and there immediately देश विदेशबाट यो पीडित जम्बोदेखि या बाह्रविषयसम्मको पीडितलाई, त्यति मात्रै होइन, देशव्यापी जति पनि क्षति भएको छ, यहाँ मात्रै छैन, विभिन्न देशका भूभागमा क्षतिग्रस्त ठाउँमा गएर तपाईँहरूले सहयोग गरिदिनु होला। तपाईँहरू विदेशबाट आउन नभ्याए सम्बन्धित च्यानलका साथीहरूलाई मद्दत गर्नुहोला। र आज सोसियल मिडिया भनेको मेन स्ट्रिम मिडिया भएको छ, त्यसै डोनाल्ड ट्रम्पले भनेका छैनन्। International Herald Tribune, CNN, BBC, Newsweek एक ठाउँमा हुँदा पनि मलाई सोसियल मिडियाको पावरको कारण, फेसबुक, ट्विटर अनि युट्युबको कारण चुनाव जितायो भनेर त्यस कारणले गर्दाखेरि म कुनै पोलिटिकल कुरा गर्ने पक्षमा छैन। स्पष्ट रूपमा भन्न चाहन्छु, आज सोसियल मिडिया तपाईँहरू एक्टिभ हुनाले नै धेरै मान्छेले राहत पाए, धेरैको मृगौला फेरियो, धेरैले स्वास्थ्य लाभ गरे, धेरै पीडितहरूले क्षतिपूर्ति पनि पाए। तपाईँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, ती पीडितहरूका केही शब्दहरू राखिदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much. हस्, नमस्कार।
तपाईँलाई welcome है बारबिसे।
धन्यवाद, thank you. अब यो खादा त नओढाएको भए पनि हुन्थ्यो, यो बडो शोकमग्न क्षणमा हामी आएका छौँ।
होइन हजुर, यस्तो छ, उहाँहरूले खाता ओढाउनुको कारण चाहिँ हजुर एउटा राम्रो काममा, एउटा सिन्धुपाल्चोकमा एउटा दुःख हुँदा बाढी पहिरो जाँदा यहाँको मन दुख्यो, यहाँ काठमाडौँमा आनन्दले सुतेर बस्न सक्नु भएन, तपाईँ सहयोगको लागि यहाँ आइपुग्नुभयो। त्यही कारणले तपाईँको यो सहयोगको लागि तपाईँ यहाँ आएको कारणले ससम्मान उहाँहरूले चाहिँ तपाईँलाई खाता ओढाउनु भयो, के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई हृदय खोलेर धन्यवाद दिन चाहन्छु र पत्रकार साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जोखिम मोलेर यत्रो बाढी पहिरो सबै यो जोखिम सामना गर्दै तपाईँहरू यहाँ आउनुभएको छ। हामी पनि वास्तवमा रातभर निदाउन सकेका छैनौँ। बाढी पहिरो त यहाँ गयो, चोट हाम्रो मुटुमा लाग्यो। त्यसकारण यो शोकको घडीमा हामी पनि एउटा शोकमग्न यात्री भएर के कति गर्न सकिन्छ, जम्मूवासीलाई जे जति सकिन्छ त्यति मद्दत गर्नको निम्ति हामी यहाँ आएका छौँ। र यो भनेको एउटा पवित्र काम पनि हो र यो यतिखेर शोकको घडीमा हामीले धेरै भाषण भूषण गर्नु पनि हुँदैन र जे जति सकिन्छ त्यति मद्दत गर्नको निम्ति यहाँ आएका हौँ।
के छ हजुरहरूले त्यहाँ हाम्रो जम्मूवासीलाई आर्थिक सहयोग गर्नुहुन्छ कि कुनै खाद्यान्न लत्ता कपडा गर्नुहुन्छ कि के छ सर हजुरहरूको योजना?
अब अहिले चाहिँ वास्तवमै हामी एकदम लड्दै पड्दै विभिन्न 52 ठक्कर 53 घुस्सा खाएर यहाँ आउनुको कारण के हो भने यतिखेर हामी जे जति सक्छौँ फेरि हामी मद्दत राहत लिएर आउनेछौँ भन्ने एउटा प्रतिबद्धता व्यक्त गर्न आएको हो। अहिले हामी एउटा ट्रेलर कास्टिङ स्वरूप जे गर्न सक्छौँ, घाउमा मलम लगाउन, अलिकति सान्त्वना दिन, अब राहतको नाउँमा सामान्य किसिमको सहयोग गर्न आएका हौँ। पछि हामी साथीसहित, धेरै साथीसहित व्यवस्थित तरिकाले अब 10-15 दिनभित्र फेरि आउनेछौँ। आजको लागि चाहिँ साँच्चै कस्तो अवस्था छ त, के कसरी गुज्रिरहेका छन् त्यहाँका मानिसहरू, अब त्यहाँ मृतकहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नुपर्छ र परिवारजनको पीडामा मलम लगाउनुपर्छ भनेर हामी आएको।
हामी त्यहाँ गएर स्थानीयवासीसँग कुरा गर्दा उहाँहरूले चाहिँ के भन्नुभयो भन्दा सरकार छ र खोइ सरकार, कुन सरकारको कुरा गर्दै हुनुहुन्छ तपाईँ? केन्द्रीय सरकारको कुरा गर्दै हुनुहुन्छ कि स्थानीय सरकारको? सरकार त सुतिरहेको छ, हाम्रो लास बेपत्ता छ, लासहरू हामीलाई लास भए पनि हामीहरूलाई पाइयोस्, हामीहरू अन्तिम दाह संस्कार गर्न पाऊँ भनेर उहाँहरूले आँखाभरि आँसु लिनुभयो। के भन्नुहुन्छ?
होइन, आफ्नो सरकार
हामी अहिले यहाँ जहाँ अन्तर्वार्ता लिइरहेको छौँ, यो घर तपाईँले देख्न सक्नुहुन्छ, यो मेयर साहबको घर। हामी मेयर साहबको घर अगाडि बसेर तपाईँसँग कुरा गरिरहेका छौँ।
होइन, ठिक हो। अब उहाँहरूले गुनासो राख्न पाउनुपर्छ, आफ्नै सरकार हो, सरकारप्रति गुनासो व्यक्त गर्न पाउनुहुन्छ। हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि राष्ट्रिय प्रतिबद्धता व्यक्त गर्नुभएको छ र अब यतिखेर पोलिटिकल कुरो भन्दा पनि मानवीय र सामाजिक काम गरौँ न, मानवीय कुरा गरौँ, सामाजिक काम गरौँ र घाउमा मलमपट्टि कसरी गर्न सकिन्छ त्यो सोचौँ। र यति म तपाईँलाई भन्न चाहन्छु कि कसैले चारधाम तीर्थको आकाङ्क्षा राख्लान्, कसैले गाई दान गर्ने कुरा गर्लान्, ती सबैभन्दा ठुलो कुरो भनेको मानव सेवा हो, सेवा नै धर्म हो। हामी यसरी यो भावमा यहाँ आएका छौँ। हेमजीलाई पनि मैले फोन गरेको थिएँ काठमाडौँबाटै, अरू साथीहरू आउनुभएको थियो, हिजै आउन खोजेको, हिजो मौसम पनि प्रतिकूल भयो, साधन पनि पाइएन, आज आएका छौँ। अब हेरौँ के कसो गर्न सकिन्छ, सके जति गर्ने हो।
हस् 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 पुण्य सर,
धेरै धेरै धन्यवाद है। Thank you.